नमस्ते, आज म तपाईहरुलाई एउटा बुढा बाले भन्नुभएको कथा सुनाउँदैछु। उहाँले भन्नुभयो, नानी अरूको हल्लामा नलाग्नु, धेरै कुरा सोचेर विचार गरेर गर्नु। बुढाबुढीको कुराहरू कसैले पत्याउँदैनन्, तर उनीहरूले धेरै कुराहरू भोगेका हुन्छन् भन्नुभयो। अहिलेको चुनाव पनि आइराखेको छ। तपाईहरू त नयाँ सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ। हाम्रो पालामा डोरीको गाँठो बाटेर हामी हिसाब गर्थ्यौँ, ढुङ्गा राख्थ्यौँ, भित्तामा कोर्थ्यौँ, तर पनि हामीले भोगेको कुराहरू चाहिँ सत्य हुन्। आज तपाईहरूले चाहिँ विचार गरेर गर्नु केही कुराहरू नि। घरमा आगो लागिसकेपछि कुवा खनेर होइन, पहिला नै तपाईहरूले विचार गर्नुपर्छ भनेको कुरा म उहाँको झलझल्ती सम्झिन्छु। उहाँ वृद्ध हुनुहुन्थ्यो, तर उहाँले भोगेका जीवनका भोगाइहरू सुन्दा मलाई धेरै सोच्न बाध्य बनायो। त्यसरी नै अब देशमा पनि चुनाव आउन लागिरहेको छ। सबै मानिसहरूले भन्छन् अहिले नयाँ पार्टीले नयाँ जोस र जाँगर गर्छ भनेर। हो, नयाँ जोस छ, नयाँ जाँगर छ, गर्छन् तर नयाँ जोस र जाँगरमा अरूले भनेको कुराहरू सुनेर कुनै पनि उनीहरूले आजसम्मको इतिहास देखेका छैनन् र उनीहरूले जीवनमा त्यति सङ्घर्ष भोगेका छैनन्, गरेका छैनन्। आज अहिले देशमा जति सुख सुविधा छ उनीहरूलाई यस्तै हो जस्तो लाग्छ। हामीहरू कहीँ हिँड्नको लागि पनि नाङ्गै खुट्टाले हिँड्नु पर्थ्यो, बाटोहरू थिएनन्। अहिले आज जताततै मोटर बाटोहरू छन्। बिजुलीहरू थिएनन्, लालटिन बाल्नु पर्थ्यो, टुक्की बाल्नु पर्थ्यो र दियालो बाल्नु पर्थ्यो। तर आज जताततै सुख सुविधा छ। अहिलेका नयाँ जेनजी भाइ बहिनीहरूले त्यो कुरा चाल पाएका छैनन्। हामीले दिनभरि काम गरेर पनि सिस्नु र कोदोको खोले खानलाई पनि मुस्किल पर्थ्यो त्यो बेलामा। आज सबैले धानको भात र मिठो मासु ब्रोइलर दिनका दिन खान पाएका छन्। यो बाटोघाटोको र यो प्रगतिको सुविधा हो। उनीहरूले यो प्रगति देखेको छैनन्। हो, वृद्धहरूले एआईहरू चलाउन जान्दैनन्, च्याट जिपिटी र गुगल जेमिनीहरू जस्ता चिजको प्रयोग गर्न जान्दैनन्, अनलाइनको प्रयोग गर्न जान्दैनन् र ब्लक चेन र क्रिप्टो जस्ता चिजहरूको, बिटकोइनहरू जस्ता चिजको, सेयर मार्केटहरू जस्ता चिजको र अनलाइनको शक्ति बुझ्दैनन् वृद्धहरूले, तर उनीहरूले भोगेको छन्। आजका नयाँ सिर्जनाहरू, नयाँ युवाहरूले त्यो कुरो बुझेको छन्, त्यो वृद्ध नेताहरूले बुझ्दैनन्। तर उनीहरूलाई नि बुझाए पनि अहिलेको ओल्ड is gold भनेको जस्तै हामीले सोचेर विचार गरेर भोट दिनुपर्दछ, कसैको लहलहीमा लागेर होइन। आफूलाई लागेका कुराहरू साँच्चै जस्ता लाग्छन्, तर वास्तविक कुराहरू हामीले नबुझिकन हो अरेर लैलैमा लागेको छौँ। तपाईँलाई त्यतिखेर मात्रै थाहा हुन्छ जुन बेला तपाईँको खुट्टा ठोकिन्छ र ऐया भनेर ठेस लाग्दछ। ठेस नलागिकन त्यो दुखेको अनुभव हुँदैन र ब्याउने गाईलाई मात्रै थाहा हुन्छ कि ब्याउँदा कतिको मुस्किल हुन्छ। सङ्घर्ष भोगेका, दुःख गरेका र भोकै बसेका मान्छेहरूलाई मात्र थाहा हुन्छ। आज यो देश यस्तो स्थितिमा आइपुग्नको लागि राणा शासन, पञ्चायती व्यवस्था इत्यादि सबै कुराहरू पार गरेर नेपालीहरू आउनु पर्यो। अहिलेको देशको परिस्थितिमा चिताउँदै नचिताएको भदौ 24, त्यही 22, 23, 24 गतेको जुन आन्दोलनले कति दिनसम्म निन्द्रा लागेन, सुत्न सकेनन्, राष्ट्रिय धरोहरहरू खतम भयो। तर त्यो पनि सङ्घर्षै हो। अन्याय र अत्याचार, भ्रष्टाचारले गर्दाखेरि यस्तो भएको छ भनेर। तर पनि विचार गर्नुहोस्, नयाँ शक्ति र पुरानो शक्तिबिच सन्तुलन गर्नुहोस्, कसैलाई गाली नगर्नुहोस् र सोचेर विचार गरेर आफ्नो मत प्रदान गर्नुहोस्। त्यो तपाईँको अधिकार हो। तर कसैलाई गाली गर्नु भन्दाखेरि आफूले राम्रो काम गरेर राम्रो काम गर्नेहरूलाई सोच्नुहोस्। कसैले तपाईँलाई जबरजस्ती गर्ने होइन र कसैले बुद्धि भुट्दाखेरि आफ्नो बुद्धि नभुट्नुहोला र आफ्नो घरका बुढाबुढी, बाबुआमा र आफ्नो गार्जेनहरू, गाउँका जान्ने बुझ्नेलाई पहिला कस्तो थियो र अहिले कस्तो थियो, अब हामीले के गर्नु पर्ला भनेर तपाईँहरूले सोच्नुहोस्। यो देश बनाउनुको लागि फ्री फायर, पब्जी र अनलाइनमा भिडियो हेरेको जस्तो मात्र होइन।
जब बन्दुकको गोली, हाम्रो बोली र भोटहरू गइसकेपछि त्यो शक्ति प्राप्त जसले गर्छ, त्यो शक्तिको सदुपयोग भयो भने देश विकास हुन्छ। दुरुपयोग भयो भनेदेखि तपाईँलाई नै त्यसले चोट पुर्याउन सक्छ। त्यसैले म सबैजनामा अनुरोध गर्दछु, तपाईँहरू जो जो मैदानमा हुनुहुन्छ, देश बनाउने होडबाजीमा हुनुहुन्छ, तर हाम्रो देशलाई जसरी आज युक्रेन र चाहिँ गाजाको हालत भएको छ, त्यस्तो नबनाम भन्ने अनुरोध गर्दै तपाईँहरू सबैजनालाई म यो अनुरोध गर्छु कि यो चुनावको यो बिना मौसमको बाजा भए पनि तर हामी सबैले बाध्य हुनुपर्छ। अब चुनावको पूर्ण तयारी भएको छ भनेदेखि हामी सबैजनाले यसलाई सही तरिकाले सदुपयोग गरौँ, कसैलाई गाली नगरौँ। हामी बालेनलाई, केपी बालाई र विभिन्न पार्टीका मानिसहरूलाई गाली गरेर केही पाउने होइन, तर हामीले गम्भीर रूपमा अझै पनि समय छ, बुझौँ कसले देश बनाउन सक्छ र त्यो कुरा हामीले बुझ्नुपर्छ। र यी सबै कुराहरू बुझ्दै तपाईँहरूलाई म अनुरोध गर्दछु, भाइ फुटे गवार लुटे भनेको जस्तै हामी सबैजना मिलेर एउटा देश बनाउने कोसिस गरौँ। तर कसैले पनि हामी सबैलाई फुटाएर, हाम्रो लडाइँ खेलाएर र देशलाई असफल बनाई हाम्रा सबै प्राकृतिक सम्पत्तिहरू लुटेर नलैजाउन् र विदेशी सेनाहरू आएर नेपालीको छातीमा बुट प्रहार नगरून् र बुट नबजारुन् भन्ने मेरो हार्दिक अनुरोध हो। जुनसुकै पार्टीमा लाग्दा पनि हिमायती हुन्छ र कुरा गरिन्छ, तर राजनीतिमा कुनै पनि कुराहरू असम्भव छैन। र यो तपाईँहरूलाई मैले गाली गरेको, ताली गरेको होइन। सबैजनालाई मेरो स्वागत छ, तपाईँहरूको विचारलाई सबैलाई स्वागत छ। ताली गाली गर्नुहोला। सबै पार्टीको लागि म welcome गर्न चाहन्छु। तपाईँहरूको चाहना पनि देश नै बनाउने हो र सबै पार्टीको चाहना पनि देशै बनाउने हो। म भीमबहादुर श्रेष्ठ, कतिपय मेरा विद्यार्थीहरू हुनुहुन्छ, 45 वर्ष जति मैले पढाउने काम गरेँ र मैले आफ्नो पनि दिमाग लगाएँ, विद्वता हेरेँ र धेरै कुराहरू गर्छु भनेर नगरेका छन् र नगर्नेहरूले पनि गरेका छन्। त्यसैले हामीले सही मान्छे चुनेर हामीले अगाडि बढाउँ। त्यसैले तपाईँहरू सबैमा यो अनुरोध गर्दै यो मेरो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिन र आफूले कमेन्ट पनि हो होइन भनेर ताली गाली गर्नुहोला। स्वतन्त्र रूपमा हुनु सब तपाईँ हुनुहुन्छ, मलाई जेसुकै पनि भन्न सक्नुहुन्छ, सरसल्लाह दिनुहोला भन्दै म यो भिडियो अन्त्य गर्छु। अवश्य पनि हेरिदिनु होला र सेयर गरिदिनु होला र पूर्ण रूपमा तपाईँले भनिदिनु होला। धन्यवाद।